टेक्निकल ओन नेपाललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल घन्टी दबाएर अल क्लिक गर्नुहोस्।
नमस्कार साथीहरू, म तपाईलाई आइएमई पेबाट कसरी पैसा कमाउने, कसरी अकाउन्ट बनाउने भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। तर धेरै साथीहरूले गलत गरिरहेको हुन्छ हैन, गलत गरेपछि पैसा आउँदैन। अब यो गलत गर्नेहरूलाई फ्याक जस्तो लाग्छ हैन, तर यो गलत गरेपछि फ्याक जस्तो लाग्छ उहाँहरूलाई, तर यो फ्याक होइन हैन, कुनै पनि फ्याक होइन, यो 100% रियल हो, 100% यसबाट पैसा कमाउन सकिन्छ। तपाईँ गलत नगर्नुहोस्, गलत नगरे तपाईँलाई पैसा 100% रिवार्ड आउँछ हैन। रिवार्ड आएपछि त्यसपछि तपाईँहरूले पनि अर्निङ गर्न सक्नुहुन्छ। अनि गलत गर्नेहरूलाई पैसा आउँदैन, अब सही गर्नेहरूले चाहिँ पैसा कमाइरहेको छ, मैले पैसा कमाइरहेको छु भनेर भन्नुहुन्छ हैन। तर अब गलत गर्नेहरूले चाहिँ पैसा आएन, यो फ्याक हो भनेर भन्ने हुन्छ गर्छन् हैन, तर यो फ्याक होइन, एकदम सही तरिकाले गऱ्यो भने सही नै हो हैन। तपाईँहरूले धेरैजनाले गलत गरिरहेको हुन्छ, उहाँहरूले गलत गरेको हुनाले त उहाँहरूलाई पैसा रिवार्ड आएन, त्यसैले उहाँहरूलाई गलत लाग्यो हैन। तर गलत नगरेर तपाईँहरू सही तरिकाले आफ्नो विवरणहरू भरेर अकाउन्ट खोल्नुहोस्, तपाईँलाई 100% रिवार्ड आउँछ। अनि तपाईँहरू पनि यहाँबाट पैसा कमाउन सक्षम हुनुहुन्छ। र कसरी पैसा कमाउने तरिकाहरू पनि म यहाँबाट अकाउन्ट बनाउने तरिकाहरू तपाईँलाई सर्टकटमा बताइरहेको छु यसबाट हैन। तपाईँहरू यो भिडियोलाई ध्यान दिएर यो भिडियोमा मैले बताएअनुसार तपाईँहरू फलो गर्नुहोला, यो तरिकाहरू हेरेर यो गर्नुहोला, मैले भनेअनुसार नै गर्नुहोला तपाईँहरू, त तपाईँहरू पनि सक्षम हुनुहुन्छ यो आइएमई पेबाट पैसा कमाउन। तपाईँहरूले चाहिँ पहिला चाहिँ अनलाइनबाट पैसा कमाउनको लागि के गर्नुपर्छ भने यो चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोला हैन यो भिडियोहरू चाहिँ, अनि स्टेप बाई स्टेप अब गलत नगरिकन मैले भनेअनुसार नै तपाईँ गर्नुहोला, त्यसपछि तपाईँहरू सक्षम हुनुहुन्छ। पहिला चाहिँ एक नम्बरमा तपाईँले के गर्नु पर्यो भने, पहिला चाहिँ एक नम्बर स्टेपमा तपाईँले के गर्नु पर्ने, प्ले स्टोर ओपन गरेर आफ्नो IME pay digital mobile digital wallet app भन्ने अब त्यो सर्च गर्ने हैन। सर्च गरेर तपाईँले यस्तो लोगो भएको एप्सहरू मिल्छ त्यहाँ, अनि यो एपलाई डाउनलोड गरेर त्यसपछि डाउनलोड गर्ने हैन तपाईँहरूले यो एपलाई। अनि डाउनलोड गरिसकेपछि तपाईँले ओपन गर्ने हैन। अनि ओपन गरिसकेपछि दुई नम्बर तपाईँको यस्तो स्टेप आउँछ हैन, तपाईँकोमा दुई नम्बर यस्तो स्टेप आउँछ। अनि यस्तो स्टेप आइसकेपछि तपाईँले अनि लेटेस्ट गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ हैन। यो मैले मार्क लगाएको छु त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि क्लिक गरिसकेपछि तपाईँले 3 नम्बरमा चाहिँ आफ्नो त्यसमा यो नम्बर राख्ने ठाउँ बक्स आउँछ हैन, यसमा चाहिँ तपाईँको नम्बर राख्नु भनेर आउँछ। अनि त्यहाँ चाहिँ आफ्नो नम्बरहरू राख्नुपर्ने हुन्छ, तपाईँले आफ्नो जो मोबाइलमा चालु गरेको नम्बर छ त्यो नम्बर राख्नुपर्ने हुन्छ हैन। मैले इक्जाम्पलको लागि यहाँ नम्बर राखेको छु, त्यसरी नै तपाईँले आफ्नो नम्बर राख्नुपर्ने हुन्छ अनि कन्टिन्यू गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि तपाईँले 4 नम्बरमा चाहिँ के छ भने तपाईँको जो त्यहाँ नम्बर राखेको छ नि त्यो नम्बरमा चाहिँ तपाईँको भेरिफिकेसन कोड आउँछ, 6 अङ्कको भेरिफिकेसन कोड आउँछ हैन यसरी। अनि त्यो नम्बरलाई चाहिँ मेसेजमा आएको नम्बरलाई चाहिँ तपाईँले यसरी यहाँ राख्नुपर्ने हुन्छ हैन। जस्ताको जस्तै यो मेसेजमा आएको नम्बरलाई यो 6 अङ्कको नम्बर चाहिँ यसरी राखेर अनि तपाईँले फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि 5 नम्बरमा तपाईँले अब के गर्नुपर्ने हुन्छ भने आफूलाई याद हुने गरी 4 अङ्कको आफ्नो के अरे मोबाइल डिजिटल अरे त्यो वालेट पिन राख्नुपर्ने हुन्छ हैन। आफ्नो मोबाइलको वालेट पिन, यो चाहिँ पर्सनालिटी हुन्छ हैन, अब तपाईँको आफूलाई याद हुने गरी राख्नु पर्ने हुन्छ। अब त्यो वालेट पिन राख्दाखेरि चाहिँ दुईटै ठाउँमा सेम तरिकाको राख्नुपर्ने हुन्छ, जुनसुकै नम्बर राख्दाखेरि पनि हुन्छ तपाईँलाई याद हुने गरी। मैले चाहिँ इक्जाम्पलको लागि तपाईँलाई 1234 1234 भनेर दुईटै ठाउँमा राखेको छु हैन। त यसरी नै तपाईँले आफूलाई याद हुने गरी सेम तरिकाले अब दुईटै ठाउँमा सेम नम्बर राख्नुपर्ने हुन्छ, जुनसुकै नम्बर राख्दाखेरि हुन्छ तपाईँलाई याद हुने गरी हैन, यसरी राख्नुपर्छ। अनि त्यसपछि कन्टिन्यू गर्नुपर्छ हैन। यो 6 नम्बर तपाईँको IME provide card holder भएर आउँछ हैन, यस्तो अप्सनहरू आउँछ अनि तपाईँको यस्तो लोगो भएको हैन, यस्तो इन्टरफेस आउँछ। अनि तपाईँले यसमा चाहिँ नोमा क्लिक गर्नुपर्ने हुन्छ, नो लेखेको ठाउँमा हैन, यास लेखेको ठाउँमा हुँदैन हैन, यसमा गर्नु हुँदैन, नो लेखेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ हामीले हैन। अनि नोमा क्लिक गर्ने, मैले यो मार्क लगाएको छु त्यसमा क्लिक गर्नुपर्ने हुन्छ नोमा हैन। अनि नोमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ 7 नम्बरमा त्यसपछि तपाईँको केवाइसी भेरिफिकेसनको लागि अब तपाईँको नागरिकतामा भए अनुसारमा अब तपाईँको विवरणहरू पुरा भन्नुपर्ने हुन्छ, नाम हैन, अनि जेन्डर, डेट अफ बर्थ, बुवाको नाम, बाजेको नाम आदि सबै पुरा विवरणहरू भन्नुपर्ने हुन्छ हैन। त्यसपछि यसमा त्यसपछि यो ठिक मार्क लगाएर अब त्यो चेक मार्कमा लगाएर चेक मार्कमा लगाउनु पर्ने हुन्छ। अनि सेभ एन्ड कन्टिन्यू गर्नुपर्ने हुन्छ हैन। तपाईँलाई म यो फोटो मार्फत पनि देखाउँछु हैन। यहाँ चाहिँ तपाईँले मैले इक्जामको लागि यहाँ नाम लेखेको छु हैन, यसरी अब नाम अनि मिडिल नेम छ भने छ लेख्दाखेरि हुन्छ, नलेख्दा पनि कुनै फरक पर्दैन हैन। अब नागरिकतामा छ भने लेख्ने, छैन भने नलेख्दा पनि हुन्छ। अनि त्यसपछि अब तपाईँ मेल जेन्डर के हो, मेल फिमेल अब त्यो चोइस गर्ने हैन। अनि जन्ममिति आफ्नो बिएसमा डेट फर्मेट अब बिएसमा राख्ने हैन, अनि जन्ममिति राख्ने आफ्नो यसरी। अनि त्यसपछि नेसनालिटीमा अब नेपाल ठिक छ हैन, नेपाल नै हुन्छ त्यसको हैन। अनि त्यसपछि तपाईँले आफ्नो बुवाको नाम लेख्ने होइन, अब के अरे फादर नेम अर्थात् हस्बेन्ड नेम भनेको छ होइन। त्यसमा अब महिला छ भने हस्बेन्ड नेम लेख्दा पनि हुन्छ। अब पुरुषले चाहिँ आफ्नो फादरको नाम लेख्नुपर्ने हुन्छ। अनि ग्रान्ड फादर नेम होइन, अनि फादर इन लो नेम होइन, अब ग्रान्ड फादर अर्थात् फादर नेम लेख्दा पनि हुन्छ त्यसमा तपाईँले। अनि त्यो तपाईँ म्यारिड हो कि अनम्यारिड, म्यारिड भए म्यारिड, सिङ्गल भए सिङ्गल, यसमा क्लिक गरेर तपाईँले चोइस गर्न सक्नुहुन्छ। मैले त यहाँ चाहिँ इक्जामको लागि म्यारिड राखेको छु होइन। अनि तपाईँले यसमा चाहिँ तल अब यो एकुपेसनमा तपाईँले अब यसमा अब तपाईँ के हुनुहुन्छ त्यसको बारेमा राख्न सक्नुहुन्छ। अब मैले चाहिँ इक्जामको लागि हाउस वाइफ राखेको छु होइन, एउटा यो लेडिजको नाममा भएको हुनाले मैले हाउस वाइफ राखेको छु होइन। त्यसैले तपाईँले यसमा चाहिँ अब स्टुडेन्ट, आर्मी, पुलिस के के अप्सन छ त्यहाँ धेरै अप्सनहरू छन्, त्यो चाहिँ के के छ तपाईँको त्यो राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ चाहिँ इमेल राख्नुपर्ने हुन्छ। आफ्नो इमेल छ भने राख्दाखेरि भयो होइन, जिमेल आइडीको इमेल। अनि छैन भने नराख्दा पनि कुनै फरक पर्दैन होइन, छ भने राख्दाखेरि राम्रो है। अनि त्यसपछि तपाईँ सबैभन्दा तपाईँको एकदम तल चाहिँ यस्तो टर्म्स एन्ड कन्डिसनको लागि तपाईँले यो चेक मार्क लगाउनु पर्ने हुन्छ होइन, सानो बक्समा ठिक चिन्ह लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि यो ठिक चिन्ह लगाइसकेपछि तपाईँले सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अनि 8 नम्बरमा चाहिँ तपाईँको अब एड्रेसको लागि यहाँ चाहिँ अब यो विवरण भर्ने आउँछ होइन, केवाइसी भेरिफिकेसनको लागि स्टेप नम्बर 8मा होइन तपाईँको यसमा एड्रेसहरू भर्नुपर्ने हुन्छ। तपाईँको अब जिल्ला होइन, कुन जिल्ला हो, यहाँ मैले चाहिँ इक्जाम्पलको लागि सुनसरी राखेको छु होइन। तपाईँले यहाँ क्लिक गर्यो भने तपाईँको यो नेपालको पुरै जिल्लाहरू, सबै जिल्लाहरूको नामहरू भेटिन्छ त्यहाँ, त्यो कुन जिल्ला हो त्यो जिल्ला राख्ने होइन। अनि तपाईँको त्यो जो जिल्ला चोइस गरेको त्यो जिल्लाभित्रको अनि गाउँपालिका र नगरपालिकाहरू यहाँ चाहिँ देखाउँछ नामहरू, कुन तपाईँको नगरपालिका हो कि गाउँपालिका हो त्यो कुन हो त्यो चोइस गर्ने अनि यहाँ राख्ने होइन। अनि तपाईँको वडा नम्बर कति हो त्यो वडा नम्बर लेख्ने होइन। अनि यहाँ अब मैले 09 लेखेको छु, यसरी नै तपाईँले 01 02 02 त्यसो अब 1 01 01 02 03 04 भनेर अब तपाईँको जति हो त्यति नै अगाडि 0 लेखेर अनि त्यसपछि लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँले सेभ एन्ड कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले अब यो 9 नम्बरमा चाहिँ अब तपाईँको केवाइसी भेरिफिकेसनको लागि अब डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँ डकुमेन्ट टाइपमा क्लिक गरेर अनि सिटिजनसिपमा क्लिक गर्ने, अनि आइडी नम्बर लेखेको ठाउँमा आफ्नो नागरिकताको नम्बर राख्ने होइन। नागरिकता नम्बर चाहिँ अब नागरिकतामा लेखेको अनुसार नै लेख्नुपर्छ होइन त्यसमा, नत्र नागरिकता नम्बरको आधारमा लेखेन भने केवाइसी भेरिफाइड हुँदैन। म तपाईँलाई यहाँ फोटोमा देखाउँछु होइन, तपाईँलाई यसरी लेख्नुपर्छ भनेर। अब यहाँ डकुमेन्ट टाइप हो, यहाँ डकुमेन्ट टाइप भन्ने अप्सन हुन्छ होइन यहाँ चाहिँ पहिला। अनि त्यसमा क्लिक गरेर तपाईँले यहाँ सिटिजनसिप भनेर राख्नुपर्ने हुन्छ। अनि आइडी नम्बरमा चाहिँ यसरी अब नागरिकताको नम्बर चाहिँ यसरी मैले लेखेको छ नि इक्जामको लागि, अब 0 अब 6-01-69/04169 भनेर लेखेको छ। यसरी अब तपाईँले यो जस्तो तपाईँ नागरिकतामा लेखेको छ नि त्यहीको आधारमा लेख्नुपर्छ होइन। माइनस चिन्ह जस्तो छ भने माइनस लेख्ने, वहाँनिर स्ल्यास छ भने स्ल्यासमै लेख्नुपर्छ। यदि तपाईँले यो लेख्न छुटाउनु भयो भने तपाईँको केवाइसी भेरिफाइड हुँदैन। धेरै साथीहरूले के गर्छन् भने अब खालि नम्बर मात्र लेखिदिन्छन्, नम्बर मात्र लेखेपछि केवाइसी हुँदैन। अनि त्यसैले जस्तै नागरिकतामा लेखेको छ त्यस्तै तरिकाले बिना स्पेसमा यसरी लेख्नुपर्ने हुन्छ होइन। नागरिकता नम्बर एकदम ध्यान दिएर नागरिकता नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ, यसरी जसरी लेखेको छ त्यसको आधारमा नै लेख्नुपर्ने हुन्छ, नत्र केवाइसी भेरिफाइड हुँदैन। अनि त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो यसरी पासपोर्ट साइजको फोटोहरू साइज अपलोड गर्नुपर्ने हुन्छ यहाँनिर होइन। यो मैले फोटो अपलोड गरेको छु इक्जामको लागि एउटा। अनि त्यसरी तपाईँहरूले पनि यसमा फोटो अपलोड गर्नुपर्ने हुन्छ, यसरी आफ्नो एउटा सिङ्गल फोटो अपलोड गर्नुपर्ने हुन्छ। अनि यहाँ सिटिजनसिप अब फ्रन्ट भनेको छ होइन, यसमा चाहिँ तपाईँले अगाडि नागरिकताको अगाडि फोटो चाहिँ फोटोहरू राख्दाखेरि पनि एकदम क्लियर देखिने फोटो होइन, पुरा देखिने गरी खिचेर राख्नुपर्ने हुन्छ होइन। क्रोप गरेर बराबर साइजमा पुरा नागरिकताको फेसहरू देखिनुपर्ने हुन्छ, त्यसमा पुरा सिन देखिनुपर्ने हुन्छ होइन। नागरिकताको अगाडिपट्टिको यसरी अपलोड गर्नुपर्ने हुन्छ। र अलिकता देखिन, क्लियर देखिन भने पनि केवाइसी भेरिफाइड हुँदैन होइन। अनि यो पुरा भर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यो सिटिजनसिप ब्यागमा चाहिँ तपाईँको पछाडिपट्टि नागरिकताको पछाडिपट्टिको फोटो खिचेर राख्नुपर्ने हुन्छ, पुरा देखिने गरी होइन, यसरी एकदम राम्रो देखिने गरी क्लियर फोटो देखिने गरी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अलि नदेखिने फोटोहरू अपलोड गऱ्यो भने तपाईँको नागरिकताको फोटोहरू केवाइसी भेरिफाइड हुँदैन होइन। अनि त्यसपछि तपाईँले यसरी भर्यो भनेपछि तपाईँको सही तरिकाको भइसकेको हुन्छ होइन। त्यसपछि तपाईँको 100% केवाइसी हुन्छ। अनि त्यसपछि तपाईँले कि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यति सब विवरण गरेपछि भरिसकेपछि अनि तपाईँले आफ्नो नागरिकता नम्बर अनि फोटोहरू अपलोड गरिसकेपछि सेभ एन्ड कन्टिन्यू क्लिक गर्नुपर्छ। अनि 10 नम्बर स्टेपमा चाहिँ तपाईँले के गर्नुपर्छ भने त्यसपछि इन्भाइटेसन कोड भनेर आउँछ होइन। त्यसमा चाहिँ तपाईँले मेन कुरा चाहिँ यो हो कि यो इन्भाइटेसन कोड राख्यो भने तपाईँको अकाउन्ट भेरिफाइड पनि हुन्छ होइन, रिवार्ड पनि आउँछ। अनि यदि यो कोड राखेन भने तपाईँको आउँदैन।
रिवार्ड पनि आउँदैन, भेरिफाई पनि हुँदैन। अनि त्यसैले तपाईँले यो चाहिँ मेन कुरा राख्नुपर्ने हुन्छ। कसैले साथीहरूले यो धेरै साथीहरूले यो गलत गरेर राखेको पनि हुनसक्छ, त्यसैले उहाँहरूलाई आउँदैन होइन, उहाँहरूले गलत छ भनेर भन्छन्। तर यो राख्यो भने मात्र आउँछ, नत्र राखेन भने आउँदैन। एकदम सही तरिकाले यो मैले भनेअनुसार गऱ्यो भने तपाईँको 100% तपाईँ यो आइएमपीबाट पैसा कमाउन सक्षम हुनुहुन्छ। यसमा चाहिँ तपाईँले कसरी लेख्नुपर्ने हुन्छ भने सिएस पहिला क्यापिटल लेखेर होइन, यसमा मैले लेखेअनुसार यसमा पहिला सिएस क्यापिटल लेख्ने अनि 14 5 0 0 17 लेख्नुपर्छ यसमा इन्भाइटेसन कोड है। यसमा स्पेस बिना स्पेसमा लेख्नुपर्छ है, एकदम सबै स्पेस नछोडेर लेख्नुपर्छ होइन। सिएस क्यापिटल नै लेख्नुपर्छ, स्मल लेटरमा लेखे पनि हुँदैन, गलत हुन्छ। अनि गलत लेखेपछि त भेरिफाई हुँदैन, कसरी आउँछ होइन। कसरी धेरैजनाले गलत लेखे आउँछ, त्यसैले उहाँहरूलाई आउँदैन होइन। त्यसैले यो चाहिँ एकदम सही तरिकाले सिएस क्यापिटल ठुलो अक्षरमा लेखेर अनि 14 5 0 0 17 त्यहाँबाट बिना स्टेपमा लेख्नुपर्ने हुन्छ होइन, स्टेप छोडे पनि हुँदैन होइन। एकदम सही तरिकाले यो मैले लेखेअनुसार नै तपाईँले यसमा जसरी मैले यहाँ लेखेको छु त्यसरी नै लेखेर तपाईँले त्यसपछि अप्लाई कोडमा क्लिक गर्नुपर्ने हुन्छ होइन। यो अप्लाई कोडमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी यो यहाँ मैले माथि पनि लेखेको छु होइन, तपाईँले यो यसमा क्यापिटल लेखेर लेख्नुपर्ने हुन्छ भनेर लेखेको छु होइन, नत्र यो गलत लेख्यो भने तपाईँको हुँदैन। एकदम यो चाहिँ मेन स्टेप हो होइन। तपाईँले सही तरिकाले यो सिएस क्यापिटल लेखेर अनि बिना स्पेसमा 14 5 0 0 17 गऱ्यो भने अनि त्यसमा अप्लाई कोड गऱ्यो भने तपाईँको 100% केवाइसी भेरिफाई पनि हुन्छ अनि तपाईँलाई रिवार्ड पनि आउँछ। अनि नागरिकता नम्बर पनि, नागरिकताहरूको फोटोहरू पनि एकदम क्लियर आउने गरी राम्रो तरिकाले देखिने गरी अब अपलोड गर्नुपर्ने हुन्छ। अनि नागरिकताको नम्बर पनि एकदम नागरिकतामा लेखेअनुसार नै लेख्नुपर्ने हुन्छ। अनि 100% तपाईँको यो आइएमपी भेरिफाइड अकाउन्ट हुन्छ। अनि भेरिफाइड अकाउन्ट भएपछि तपाईँले पैसा कमाउन सक्षम हुनुहुन्छ। अनि केवाइसी भेरिफाई भएपछि तपाईँलाई के अब समयपछि 5-10 मिनटपछि अनि तपाईँले 500 रिवार्ड पोइन्टहरू पनि त्यसमा आउँछ होइन। तपाईँले यदि सबै विवरणहरू सही तरिकाले गऱ्यो भने होइन, तर यो अलिकता मिस्टेक गऱ्यो भने तपाईँले हुँदैन। त्यसैले तपाईँले अब मेन कुराहरू चाहिँ नागरिकताको फोटो र नागरिकताको नम्बरहरू एकदम क्लियर गरेर राख्नु पर्ने हुन्छ। अनि यो इन्भाइटेसन कोड चाहिँ यसमा मैले लेखे जसरी नै तपाईँले लेख्नुपर्ने हुन्छ। यसमा सिएस क्यापिटल लेखेर अनि बिना स्पेसमा 14 5 0 0 17 गरेर लेख्नुपर्ने हुन्छ। अनि तपाईँको 100% केवाइसी भेरिफाइड हुन्छ। अनि तपाईँहरू पनि पैसा कमाउन सक्षम हुनुहुन्छ। तपाईँहरूलाई म मेरो आइएमपीबाट होइन, यो अकाउन्टबाट चाहिँ जसै मैले पहिला तपाईँलाई बताएको छु यो अकाउन्ट खोल्न सकिन्छ भन्ने तरिका मैले सर्टकटमा बताएको छु होइन। अनि तपाईँले त्यो अकाउन्ट खोलिसकेपछि तपाईँले यसबाट अब कसरी काम गर्ने त, अनि कसरी पैसा कमाउने, कसरी रिदम गर्न सकिन्छ, त्यसको लाइभ प्रुफहरू देखाउँछु म, पैसा कमाउने तरिकाहरू भयो सबैतिर देखाउन गइरहेको छु होइन मेरो अकाउन्टबाट। अनि तपाईँले त्यसपछि त्यो भइसकेपछि तपाईँले भेरिफाइड अकाउन्ट बन्छ तपाईँको यस्तो आइएमपी होइन। तपाईँले यसबाट मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ, मोबाइल रिचार्ज होइन, 5% क्यासब्याक पाइन्छ यसबाट, ल्यान्डलाइनको बिल तिर्न सक्नुहुन्छ, अनि इलेक्ट्रिसिटीको बिल, वाटर बिल, अनि टिभी, इन्टरनेट, इएमएस होइन, अनि इन्सुरेन्स बिलहरू सब तिर्न सक्नुहुन्छ यहाँबाट। अनि मुभी टिकटहरू, एयरलाइन्स टिकटहरू, अनि विभिन्न टिकटहरू निकाल्न सकिन्छ होइन। अनि यसबाट आइएमपीबाट रिचार्ज गर्दाखेरि तपाईँलाई 5% क्यासब्याक पनि पाइन्छ होइन। एकदम राम्रो एप छ होइन, तपाईँले ध्यान दिएर यो भिडियो हेर्नुहोला। अनि तपाईँले मैले यो भनेअनुसार नै गरेपछि तपाईँहरू पनि पैसा कमाउन सक्नुहुन्छ। अनि यस्तो म तपाईँलाई लाइभ प्रुफ देखाउन गएको छु होइन, प्रोफाइलमा गएर होइन, यो प्रोफाइलमा जान्छु म चाहिँ, यो मेरो अकाउन्ट हो होइन। यसमा चाहिँ मैले यो धेरै पैसाहरू कमाइसकेको छु। यसमा मैले 542 रुपियाँ चाहिँ मेरो यो आइएमपी अकाउन्टमा ब्यालेन्स छ होइन। यसमा यो मैले 2706 पोइन्टहरू यहाँ छ होइन। अनि अब यसमा चाहिँ तपाईँलाई यो रिदमहरू कसरी गर्ने, वर्कहरू कसरी गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु होइन। मेन कुरा चाहिँ यसमा चाहिँ तपाईँले अर्निङ गर्नुपर्ने भनेको यो पोइन्टहरू हो होइन। मेन कुरा यो पोइन्टहरू अर्निङ गर्नुपर्छ हामीले पहिला चाहिँ। अनि पोइन्टहरू अर्निङ गरिसकेपछि त्यसपछि हामीले यो पोइन्टहरूलाई रिदम गरेर पछि हामीले यस्तो क्यास ब्यालेन्समा निकाल्न सक्छौँ होइन। पछि यो क्यास ब्यालेन्स चाहिँ तपाईँले आफ्नो मोबाइलमा रिचार्ज पनि गर्न सक्नुहुन्छ फ्रीमा। अनि त्यसपछि तपाईँले विथड्र गरेर आइएमपीको एजेन्ट ठाउँबाट पनि क्यास निकाल्न सक्नुहुन्छ। अनि यसै गरी तपाईँले यहाँ ब्याङ्क ट्रान्सफर गरेर सेन्ड मनीमा क्लिक गरेर यहाँबाट ब्याङ्क ट्रान्सफर पनि गर्न सक्नुहुन्छ होइन। यसरी तपाईँहरूले। अनि त्यसपछि तपाईँले यसमा पोइन्टहरू अर्निङ कसरी गर्ने त मेन कुरा। मेरो पहिला 2700 थियो होइन, अहिले चाहिँ 3200 भयो होइन। 500 पोइन्टहरू थपिएको छ मेरो अहिले भर्खर, हेर्नुहोस् त लाइभ। अनि तपाईँले यसमा चाहिँ अब पोइन्टहरू अर्निङ कसरी गर्नुपर्छ भने मेन कुरा तपाईँले आफ्नो इन्भाइटेसन कोडलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ साथीहरूलाई होइन। यो इन्भाइटेसन कोड हालेर अरू साथीहरूले अकाउन्ट खोल्यो भनेपछि 500 रिवार्ड पोइन्ट तपाईँलाई मिल्छ होइन। 500 रिवार्ड पोइन्ट चाहिँ तपाईँको साथीहरूलाई मिल्छ होइन। अनि त्यो रिवार्ड हामीले अर्निङ गर्नुपर्ने यो इन्भाइटेसन कोड सेयर गरेर साथीहरूलाई जोइन गराउने हो इन्भाइटेसन कोडबाट होइन। त्यो इन्भाइटेसन कोड युज गरेपछि मात्रै रिवार्ड पोइन्ट आउने हो। रिवार्ड पोइन्ट आएपछि नै हामीले क्या अनि ब्यालेन्स कमाउन सक्छौँ होइन, अनि पैसा कमाउन सक्छौँ सजिलै। ज्यादा पैसा नकमाउन सक्यो भने तपाईँले आफ्नो मोबाइल खर्चहरू, मोबाइल रिचार्जसम्म पैसाहरू निकाल्न सक्नुहुन्छ यहाँबाट खाली समयमा। अनि साथीहरूलाई सेयर गरेर फेसबुक, वाट्सएप, सामाजिक सञ्चारहरूबाट तपाईँहरूले जहाँ जुनसुकै ठाउँबाट पनि तपाईँले यो कोड सेयर गरेर अनि तपाईँले आफ्नो मोबाइल खर्चसम्म, आफ्नो मोबाइल ब्यालेन्सहरू निकाल्न सक्नुहुन्छ यहाँबाट, धेरै पैसा नभए पनि। म तपाईँलाई यहाँबाट देखाउन गएको छु होइन, लाइभ प्रुफ कसरी यो पोइन्टहरू को बारेमा होइन जानकारी दिनु गएको छु। पोइन्टहरू चाहिँ तपाईँले यदि एकजना जोइन गराउनु भयो भने 500 पोइन्टहरू पाउँछ होइन, दुईटैजनालाई मिल्छ, जोइन गर्ने र जोइन गराउनेलाई दुइटैलाई मिल्छ होइन। यदि तपाईँले 2000 रिवार्ड पोइन्ट बनायो भने अनि तपाईँलाई 100 रुपियाँ क्यास मिल्छ होइन, 100 रुपियाँ ब्यालेन्स मिल्छ होइन। 500 रिवार्ड पोइन्ट भनेको 25 रुपियाँ हो, आरएस 25 हो होइन। एकजना जोइन गराए बापत 25 रुपियाँ मिल्छ। तपाईँलाई म यहाँ रिदममा क्लिक गरेर देखाउँछु होइन। तपाईँले यो पोइन्टहरू 2000 पोइन्ट भयो भने रिदम गर्न सक्नुहुन्छ होइन। म चाहिँ रिदम गरेर देखाउँछु तपाईँलाई लाइभमा। यो रिदममा क्लिक गरेपछि यहाँ देखिन्छ होइन, तपाईँको यसमा लाइभ देखिएको छ होइन। तपाईँले हेर्नुहोस् त, आरएस 100को 2000 पोइन्टको आरएस 100 मिल्छ होइन, अनि 4000 पोइन्टको आरएस 200 मिल्छ। अनि त्यसै गरी तपाईँले यहाँ जति पोइन्ट आफूलाई रिदम गर्न मन छ त्यति गर्न सक्नुहुन्छ। यदि 20,000 पोइन्ट डाइरेक्ट 20,000 पोइन्ट बनाएर रिदम गर्न चाहनुहुन्छ भने तपाईँलाई 1000 रुपियाँ मिल्छ होइन। अनि त्यसरी तपाईँले अब डेली तपाईँले सेयर गर्नुपर्ने हुन्छ। जति धेरै सेयर गर्यो, जति धेरै साथीलाई जोइन गराउँछ त्यति धेरै नै इन्कम हुने हो यसबाट होइन। ज्यादै नगरे पनि तपाईँले दिनको डेली अब दिनको चारजना जोइन गराउन सक्यो भने 100 रुपियाँ त तपाईँले मोबाइल खर्च निकाल्न सक्नुहुन्छ। अब यो धेरैजनालाई गर्न सक्यो भने धेरै पैसा पनि कमाउने भयो होइन। दिनको 100देखि 2000 हजारसम्म मजाले इन्कम गर्न सक्नुहुन्छ तपाईँले, जति धेरै सेयर त्यति धेरै इन्कम है। अनि म तपाईँलाई यो मेरो 3206 पोइन्टहरू छ होइन, म चाहिँ 2000 पोइन्टलाई रिदम गरेर तपाईँलाई लाइभ देखाउँछु होइन, 100 रुपियाँ यसमा होइन। मेरो अहिले चाहिँ ब्यालेन्स तपाईँलाई यहाँ देखाउन चाहन्छु, मेरो अहिले 542 रुपियाँ छ होइन। तपाईँलाई अब म रिदम गरेर देखाउँछु होइन, कति रुपियाँ आउँछ त्यहाँ। अनि यसमा मेरो रिदममा क्लिक गरेँ होइन, रिदममा क्लिक गरेपछि तपाईँलाई अब यो 100 रुपियाँमा जति पोइन्ट रिदम गर्ने त्यसमा क्लिक गर्ने होइन। म चाहिँ 100 रुपियाँ रिदम गर्न चाहन्छु होइन, 2000 पोइन्टलाई। अनि यसमा 100मा क्लिक गरेँ, त्यसपछि यहाँ चाहिँ रिदममा क्लिक गरेर अनि यसमा जो तपाईँको वालेट पिन राखेको हुन्छ त्यो वालेट पिन राख्ने त्यसपछि होइन। यो आफूले पहिला अकाउन्ट बनाउने बेला वालेट पिन राखेको हुन्छ, आफूलाई याद हुने गरी 4 अङ्कको ट्रान्जेक्सन पिन होइन, त्यो पिनलाई यहाँ राख्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो पिन राखेँ होइन, यो पिन राखिसकेपछि अनि त्यसपछि यस्तो आउँछ होइन। त्यसपछि कन्फर्म गरेपछि अनि त्यो रिदम भयो है। तपाईँलाई म देखाउँछु अब रिदम हुँदैछ, हेर्नुहोस् त। अब रिदम त सक्सेसफुल भएन होइन, सक्सेस भनेर आयो अहिले होइन। अब यसलाई ओके गर्दाखेरि यहाँ हेर्नु त, अब तपाईँलाई यहाँ रिफ्रेस गर्छु म है। रिफ्रेस गरेर 642 रुपियाँ भयो होइन। पहिला 542 थियो भने अहिले 642 भयो होइन। यसरी नै तपाईँले पोइन्टहरू अर्निङ गरेर अनि साथीहरूलाई जोइन गराउने हो होइन। त्यसरी नै तपाईँले इन्कम गर्न सक्नुहुन्छ। मेन कुराहरू साथीहरूले के गर्छन् भने धेरैजनाले इन्भाइटेसन कोडहरू राख्दैनन् होइन। इन्भाइटेसन कोड राखेपछि रिवार्ड पोइन्टहरू पनि आउँदैन अनि अकाउन्ट भेरिफाई पनि हुँदैन होइन। अकाउन्ट भेरिफाई भएपछि तपाईँको यसमा तपाईँको यो लोगो, फोटोको लोगो यस्तो ठिक चिन्ह लाग्छ होइन। त्यस्तो यदि तपाईँको भेरिफाई भएको छैन भने चाहिँ यसमा रातो चिन्ह लागेको हुन्छ होइन, तल अपडेट केवाइसी भनेर आउँछ होइन। त्यसमा तपाईँले अपडेट केवाइसी गर्नुभयो भने कि कुनै केवाइसी गलत गर्नुभयो भने तपाईँको केवाइसी हुँदैन, केवाइसी भेरिफाई हुँदैन। केवाइसी भेरिफाई हुनुको लागि मेन कुरा चाहिँ नागरिकताको फोटोहरू एकदम सिधा फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ, राम्रो क्लियर देखिने गरी, पुरा देखिने गरी, अनि दुइटै अगाडि पछाडि फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। अनि तपाईँले मेन कुरा चाहिँ नागरिकताको नम्बर चाहिँ नागरिकताको नम्बरको आधार नै राखेपछि अनि इन्भाइटेसन कोड राखेपछि तपाईँको यो CS1450017 invitation code राखेपछि तपाईँको अकाउन्ट भेरिफाई हुने हो होइन। मैले त्यो पहिला तपाईँलाई जानकारी दिइसकेको छु। अब त्यो चाहिँ तपाईँलाई अर्निङ गर्नेको बारेमा जानकारी गराउनु गएको छु होइन। मेन कुरा चाहिँ त्यो हो, हामीले अकाउन्ट भेरिफाई भइसकेपछि मात्र हामीले अब यो कोडलाई सेयर गरेपछि अनि आफ्नो कोडलाई तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। एकजनाले रिवार्ड, एकजनालाई इन्भाइट गरेर तपाईँले आफ्नो कोड सेयर गरेर रिवार्ड अरे इन्भाइट गर्नुभयो भने तपाईँलाई 500 पोइन्ट आउँछ होइन। अनि जोइन गर्ने साथीले दुईटैजनालाई दुइटैलाई 500-500 पोइन्ट आउँछ होइन। अनि अब एक 2000 पोइन्ट भयो भने तपाईँले रिदम गर्न सक्नुहुन्छ, जसरी मैले रिदम गर्ने तरिकाहरू बताएँ त्यसरी रिदम गर्न सक्नुहुन्छ होइन। अनि तपाईँलाई म यो मेरो यसमा इन्भाइट हिस्ट्रीमा देखाउँछु होइन, कतिजनाले सही गरेर पैसा कमाउन सफल भएको छन् र कतिजना पैसा कमाउन पैसा अब असफल भएको छन्। असफल भएजनाहरूले यस्तो यस्तो यहाँ देखाउँछ होइन। तपाईँको यो इन्भाइटेसन हिस्टोरीमा तपाईँको जो इन्भाइटेसन कोड युज गर्नुभएको छ उहाँहरूको नामहरू देखाउँछ होइन। अनि यहाँ हेर्नु त, यहाँ चाहिँ यो सबै रजिस्टरमा छ नि, यो सबैले गलत गर्नुभएको, केवाइसी गलत गर्नुभएको छ, उहाँहरूको रिवार्डहरू आएको छैन होइन। यो 500 पोइन्ट यो पिटिएस भने त्यो पोइन्टहरू हो होइन, उहाँको चाहिँ आएको छैन यो चाहिँ रिवार्ड पोइन्टहरू।
उहाँहरूले गलत गरेको केवाइसी गलत गर्नु भएको हुनाले त्यसरी नआएको हो है यो रजिस्टरमा। अझ केवाइसी भेरिफाइडमा छ नि, यसमा हेर्दाखेरि चाहिँ तपाईँलाई यहाँ देखाउँछु म। यसमा केवाइसी भेरिफाइडमा चाहिँ यहाँ हेर्नु त, यसमा चाहिँ यो जति नामहरू छन् नि यहाँ केवाइसी भेरिफाइडमा यो नामहरू भएको चाहिँ सबैजनाले यो केवाइसी भेरिफाइड भएर उहाँहरूले पोइन्टहरू अर्निङ गरेको मान्छेहरू हुन्छन् होइन। अनि यो रजिस्टरमा चाहिँ यो तपाईँको उसमा जो साथीहरूले सफल गलत केवाइसी गर्नुभएको छ उहाँहरूको आउँदैन पोइन्टहरू, तपाईँ रजिस्टरमा नाम आउँछ होइन। जो केवाइसी भेरिफाइड भएर तपाईँको यो यहाँ हेर्नु यो सबै नामहरू छ नि, यो यहाँहरूले यो प्लस र हरियोमा छ नि यो सबैले पोइन्टहरू आएको छ उहाँहरूलाई रिदम पोइन्टहरू रिवार्ड मिलेको छ होइन। उहाँ जो रातो प्लसवाला छ नि अगाडिको यो रजिस्टरमा उहाँहरूलाई चाहिँ मिलेको छैन, किनकि उहाँहरूले केवाइसी गलत गर्नुभएको छ, त कहाँबाट मिल्छ। यदि तपाईँको पनि तपाईँहरू केवाइसी गलत भएको छ तपाईँको छ भने होइन, यदि तपाईँले अपडेट केवाइसीमा क्लिक गर्नुहोला होइन, यहाँ प्रोफाइलको माथितिर हुन्छ होइन त्यो अपडेट केवाइसी भन्ने। अनि यो यसमा म तपाईँलाई देखाउँछु अपडेट। यहाँ चाहिँ तपाईँको यदि केवाइसी अपडेट छैन भने होइन, सही छैन भने तपाईँको यहाँनिर चाहिँ यो तपाईँको नामको तल चाहिँ अपडेट केवाइसी भनेर रातो अक्षरको मा लेखेको हुन्छ, त्यसमा क्लिक गरेर तपाईँले फेरि आफ्नो जो गलत भएको चिजहरूलाई सच्याएर तपाईँले केवाइसी भेरिफाइड गराउन सक्नुहुन्छ फेरि होइन। अनि त्यसरी नै तपाईँले यो गर्न सक्नुहुन्छ। यसबाट धेरै राम्रो छ होइन। यदि तपाईँको अब तपाईँले केही कुराहरू यसबाट आइएमपीको बारेमा केही जानकारीहरू पाउन चाहनुहुन्छ भने होइन, यसबाट केवाइसी भेरिफाइड भएन भने त्यति गर्दाखेरि पनि फेरि भएन भने तपाईँले सिधै आइएमपीमा कल पनि गर्न सक्नुहुन्छ। यो अबाउट युजमा कन्ट्याक्ट युजमा क्लिक गरेर यहाँ यिनी यो फोन नम्बरमा चाहिँ तपाईँले सिधै कल गरेर यो एनटिसीको टोल फ्री नम्बर पनि छ यहाँनिर होइन, 16 616 16 16 वाला यो नम्बरमा चाहिँ तपाईँले सिधै एनटिसीबाट सिधै टोल फ्री नम्बरबाट पनि कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ, मेरो अकाउन्ट चाहिँ किन भेरिफाई भएन भनेर पनि सोध्न सक्नुहुन्छ। उहाँहरूले त्यो केही जानकारी दिनुहुन्छ तपाईँले केवाइसीको लागि यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले पनि जानकारी दिन सक्नुहुन्छ आइएमपीबाट होइन। यसरी नै तपाईँले योबाट अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले धेरै राम्रो छ होइन यो एप चाहिँ, तपाईँले यसबाट विभिन्न किसिमका बिलहरू भुक्तानी गर्न सक्नुहुन्छ अनि पैसाहरू लेनदेन गर्न सक्नुहुन्छ होइन। यसबाट पैसा सेयर गरेर पैसा पनि कमाउन सक्नुहुन्छ। धेरै राम्रो एप छ एकदम, तपाईँले राम्रोसँग युज गरेर गर्नुभयो भने तपाईँले पैसा कमाउनुहुन्छ यसबाट सक्नुहुन्छ। यसबाट तपाईँले मेन कुरा चाहिँ के हो भने तपाईँले ज्यादै पैसा नकमाउन सके पनि तपाईँहरूले यसबाट पैसा धेरै नकमाउन सके। तपाईँलाई म मेरो अर्निङ पोइन्टहरू देखाउँछु होइन। यसमा पुरा कति अर्निङ गरेँ मैले पोइन्टहरू यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेसम्म 2,006 अरे 2,06,000 मैले पोइन्टहरू अर्निङ गरिसकेको छु। यो भनेको होइन तपाईँले हिसाब गर्न सक्नुहुन्छ, 2000 पोइन्टको 100 रुपियाँ हुन्छ भने अब 2,06,000 पोइन्टको कति हुन्छ त। मैले त्यति अर्निङ गरिसकेको छु यसबाट होइन सजिलै। तपाईँहरू पनि यसरी नै सेयर गरेर साथीहरूलाई अर्निङ गर्न सक्नुहुन्छ। अनि यसरी नै तपाईँले सेयर गरेर तपाईँले केही नभए पनि ज्यादा पैसा नभए पनि दिनको 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँदेखि 1000 रुपियाँसम्म कमाउन सक्नुहुन्छ सेयर गरेर साथीहरूलाई। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो अनि यदि मन पऱ्यो भने यो भिडियोलाई लाइक पनि गरिदिनु होला होइन। अनि यस्तै भिडियोहरू विभिन्न सफ्टवेयरहरूको बारेमा, विभिन्न मोबाइल एप्सहरूको बारेमा अनि विभिन्न अर्निङ एप्सहरूको बारेमा तपाईँले जानकारी पाउनुको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर अनि नजिक आउने बेल घन्टीलाई दबाएर पनि अल नोटिफिकेसनलाई पनि चालु गरेर तपाईँले मेरो अपडेट भिडियोहरू सधैँ हेर्न सक्नुहुन्छ होइन। अनि मेरो भिडियोलाई पनि सेयर गरिदिनु होला, तपाईँलाई यदि मन परेको छ भने लाइक गरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई हस्त धन्यवाद साथीहरू।